अहिले भर्खरै माननीय अर्थमन्त्रीज्यूले जुन बजेट ल्याउनु भयो, म प्रशंसा गर्छु। त्यो बजेटमा सरकारले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि सामाजिक सुरक्षामा को योजनामा आबद्ध गर्ने भनेको छ। तर म गम्भीर रूपमा प्रश्न पनि उठाउन चाहन्छु, त्यो आबद्ध गर्ने पनि भन्नुभएको छ, तर त्यो सरकारले जम्मा गरिदिनु पर्ने 1014 रुपियाँको जुन योगदान गर्नुपर्ने हो त्यसको लागि सरकारले पैसा छुट्याएको छैन। सम्माननीय सभामुख महोदय, घर निर्माण गर्ने श्रमिकहरू भनौँ या इँटाभट्टामा काम गर्ने श्रमिकहरू भनौँ, बिजुलीको पोल गाड्दै गरेका सार्दै गरेका श्रमिकहरू भनौँ, घरेलु श्रमिकहरू भनौँ, राहत शिक्षक भन्नुहोस्, सट्टा शिक्षक भन्नुहोस्, आंशिक प्राध्यापक भन्नुहोस्, विद्यालयको कर्मचारी भन्नुहोस्, महिला स्वयंसेविका भन्नुहोस्, अनि समग्र क्षेत्रमा अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरू भन्नुहोस्, सबको अवस्था के छ भने आयको सुरक्षा, उसको जीवनको सुरक्षा, सामाजिक सुरक्षा अलपत्र छ। त्यसैले यो बेलामा सुर्खेतमा जीवन गुमाएको एकजनाको नाम विद्या छ, ज्ञानसँग सम्बन्धित, अर्कोको नाम छ लक्ष्मी, धनसँग सम्बन्धित। यी दुवैको मृत्यु भइरहेको बेलामा मैले सम्झेँ सभामुख महोदय कि हामीलाई त बानी परेको थियो कि थोकमा मृत्यु हेर्ने। थोकमा मृत्यु हेर्दै गर्दाखेरि खुद्रा मृत्युहरू राष्ट्रिय चासोको विषय भएन। त्यसैले आज मैले संसदमा यो विषयलाई यसकारण उठाएको छु कि मर्दै गरेको मान्छेको खबर केवल एउटा मर्यो समाचार सामान्य हुन्छ, तर जसले भोगेको हुन्छ, भोग्दै गर्दा ऊ 100% मरेको हुन्छ, कसैको छोरा या छोरी 100% मृत्यु भएको हुन्छ। त्यसकारणले सरकारले सम्माननीय सभामुख महोदय मार्फत म ध्यानाकर्षण गराउन चाहन्छु कि अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा ऐनमा समेट्ने भन्ने हाम्रो जे व्यवस्था छ र संविधानको धारा 34 ले जे भन्छ त्यो दिशामा सरकारले गम्भीर पहल कदमी गरोस्। नेपालका सबै खाले ट्रेड युनियनहरूसँग संवाद गरिराखेर, सरकारवालाहरूसँग संवाद गरिराखेर त्यसरी इनार सफा गर्दै गर्दा कसैले मर्नु नपर्ने यो देशमा अवस्था बनाउनका लागि सरकारको म गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु।